नमस्कार साथीहरू, आजको यो भिडियो जुन व्यक्तिले धैर्यपूर्वक ध्यानले सुन्छन् ऊ जीवनमा पक्कै पनि सफलता हासिल गर्नेछन्। त्यसैले साथीहरू, यो भिडियोलाई तपाईहरू सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोला। तपाईको जीवन बदलिनेवाला छ यही भिडियो सुनेपछि। सफलता तब प्राप्त हुन्छ जब तपाई हिम्मत नगुमाई निरन्तर प्रयास गर्नुहुन्छ। डराउने डरले कहिल्यै जित्न नछोड। महान कार्य गर्नको लागि पहिलो कदम सुरुवात गर्नु हो। आफ्नो सपना पूरा गर्नको लागि उठ, मेहनत गर र कहिल्यै हार नमान। जोखिम लिन डराउनेहरू कहिल्यै अगाडि बढ्न सक्दैनन्। आफ्नै बलबुतोमा उभिन सक्नु नै साँचो सफलता हो। सफल मानिसहरू अवसर खोज्दैनन्, उनीहरू अवसर सिर्जना गर्छन्। समयको मूल्य बुझ, किनकि एकपटक गुमेपछि समय कहिल्यै फर्किँदैन। असफलता भनेको अन्त होइन, यो सफलताका लागि एउटा बाटो मात्र हो। तिमीलाई कमजोर पार्नेहरूलाई तिमीले आफ्नो सफलता देखाएर जवाब देऊ। दर्शकबिन, सपना देख्न कहिल्यै नछोड, तिनलाई पूरा गर्ने हिम्मत राख। तिमीले आफैमा विश्वास गर्न थालेपछि असम्भव केही रहँदैन। सफलता तब भेटिन्छ जब तिमी असफलतासँग हार मान्न अस्वीकार गर्छौ। परिस्थितिहरू होइन, तिम्रो सोच तिमीलाई सफल वा असफल बनाउँछ। जुन दिन तिमी हार मान्छौ, त्यही दिन तिमीले जित्ने अवसर गुमाउनेछौ। तिमीलाई कमजोर पार्नेहरूलाई तिमीले आफ्नो सफलता देखाएर जवाब देऊ। जोखिम नलिनेहरू कहिल्यै ठुलो उपलब्धि हासिल गर्न सक्दैन। सफल मानिसहरू बहाना बनाउँदैनन्, उनीहरू बाटो खोज्छन्। तिम्रो सङ्घर्ष जितभन्दा महत्त्वपूर्ण छ, किनकि सङ्घर्ष बिना कुनै जित मिठो हुँदैन। समय र परिश्रम कहिल्यै खेर जाँदैन। एउटा दिन तिमी सफल नै हुनेछौ, विचार गर्नु। सपना देख्न छोड्नु भनेको बाँच्न छोड्नु हो। तिम्रो सोच तिम्रो भविष्यको निर्माण गर्छ। आजको मेहनत भोलिको सफलता हो। जो मान्छे जोखिम लिन्छ उसैले नै ठुलो जित्छ। हार्नेहरू नभए जित्नेहरूको मूल्य हुँदैन। असफलता भनेको अन्त होइन, सफलता प्राप्त गर्ने एउटा उपाय मात्र हो। सफल मानिस बहाना बनाउँदैन, समाधान खोज्छ। सजिलो बाटो खोज्नेहरू कहिल्यै ठुलो उपलब्धि हासिल गर्न सक्दैनन्। हर दिन आफैलाई पहिले भन्दा राम्रो बनाउन प्रयास गर। तिमी जति बलियो सोच राख्छौ, तिमी उति नै बलियो बन्छौ। तिम्रो सङ्घर्ष नै तिम्रो सफलताको प्रणाम हो। तिम्रो जिन्दगी तिम्रो निर्णयले बनिन्छ, भाग्यले होइन। धेरै सोच्ने होइन, धेरै गर्ने बानी बसाल। आज हार्यो भने पनि भोलि जित्न सकिन्छ। समय सबैभन्दा ठुलो सम्पत्ति हो, त्यसलाई खेर नफाल। कहिल्यै पछाडि नहट, किनभने जित्नेहरू सधैँ अघि बढ्छन्। सफलता भाग्यले होइन, निरन्तर परिश्रमले प्राप्त हुन्छ। धेरै पटक लड्नेहरूले यात्रा सुरु नगर्नु मूर्खता हो। तिमी आफै तिम्रो सबैभन्दा ठुलो प्रेरणा हौ। सफलता तिनलाई मात्र प्राप्त हुन्छ जसले आफैमाथि विश्वास गर्छ। परिस्थिति होइन, तिम्रो सोच तिमीलाई ठुलो बनाउँछ। आजको परिश्रम भोलिको सफलता हो। काम गर, बोल्नु पर्दैन, तिम्रो सफलता आफै बोलेर देखाउनेछन्। सपना पूरा गर्न आँट गर्नुपर्छ। आँट नगर्नेहरू पछि हराउँछन्। जित्नेहरू कहिल्यै बहाना बनाउँदैनन्, उनीहरू नयाँ बाटो बनाउँछन्। तिमीले जति ठुला सपना देख्छौ, त्यति नै ठुलो सफलता पाउनेछौ। जुन दिन तिमीले हार स्वीकार गर्छौ, त्यही दिन तिमीले जित्ने अवसर पनि गुमाउनेछौ। आफ्नो लक्ष्यप्रति इमान्दार रह, सफलता अवश्य आउनेछ। तिमीलाई कमजोर सम्झनेहरूलाई तिम्रो सफलता देखाएर जवाब देऊ। जिन्दगी तिमीले सोचे जस्तो सजिलो छैन, तर तिमीले हार मानेर बस्नु पर्ने पनि छैन। आफ्नो जिन्दगीको मालिक आफै बन्नु, अरूको इसारामा नचल। सपना देख्न छोडेपछि मात्र जिन्दगी निराश हुन्छ। जिन्दगीले अवसर दिन्छ, तर प्रयास गर्न तिमी आफैले जान्नुपर्छ। समस्या भनेको जिन्दगीको एउटा अध्यान्त मात्र हो, पुरै कथा होइन। सफलता भाग्यले होइन, मेहनतले पाइन्छ। आत्मविश्वासको अगाडि सबै कठिनाइहरू साना देखिन्छन्। तिम्रो जिन्दगी तिम्रो निर्णयले बनिन्छ, अरूको विचारले होइन। कसैले तिम्रो सपना चोर्न सक्दैन। तिमी आफ्नो बाटो आफै बनाऊ। समय जति बित्छ, जिन्दगीले त्यति नै ठुलो पाठ सिकाउँछ। थोरै खुसी भएर बाँच्न सिक। धेरै चाहनाले कहिल्यै तृप्ति हुँदैन। पैसा कमाउनुभन्दा पहिले व्यक्तित्व बनाऊ, पैसा आफै पछि आउनेछन्। बदलाव संसारमा होइन, आफै भित्र खोज।
हिजोका गल्तीहरूलाई सिकाइ बनाऊ, पछुतो होइन। सपना ठुलो देख, तर ती पुरा गर्न सानो प्रयासबाट सुरु गर। खुसी खोज्न बाहिर नजाऊ, यो तिम्रो सोच र मनभित्रै छ। तिमीलाई कमजोर बनाउनेहरूसँग होइन, आफूलाई बलियो बनाउनेहरूसँग रह। हर दिन एक नयाँ अवसर हो, त्यसलाई सदुपयोग गर। जीवनलाई केवल बिताऊ होइन, जिय। जुन दिन तिमीले डर जित्छौ, त्यो दिन तिमी वास्तवमै स्वतन्त्र बन्छौ। सजिलो जिन्दगीको आशा नगर्नु, बलियो मन बनाऊ। जिन्दगी अस्थायी छ, तर तिम्रा कर्महरू सधैँ झल्किने गरिन्छ। तिमीलाई रोक्ने एउटै व्यक्ति छ, तिमी आफै। सपना पुरा गर्न आँट गर्नुपर्छ, आँट नगर्नेहरू पछि परिहाल्छन्। हर बाधा तिमीलाई अझ बलियो बनाउन आउँछन्। साथीहरू, अरूलाई जित्नुभन्दा पहिले आफूलाई जित। धेरै कुरा सोच्ने मात्र जिन्दगी बदलिँदैन, कदम चाल्नु जरुरी हुन्छ। तिमीले जिन्दगीमा जुन ऊर्जा दिनेछौ, त्यही फर्केर आउनेछ। सफलता अन्तिम लक्ष्य होइन, निरन्तर सुधार गर्नु नै साँचो जित हो। जिन्दगी एक पटक मात्र आउँछ, त्यसैले यसलाई पुरा जिय। जिन्दगी सबैको लागि समान हुँदैन। कसैका लागि परीक्षा हो, कसैका लागि सजाय। धेरै भरोसा गर्दा मानिस केवल टुट्छ। बलियो बन्नु छ भने केवल आफैमा भरोसा गर। मन दुख्नेहरू सास्वत्ना दिने कोही हुँदैन, तर सङ्घर्ष गर्नेहरूलाई संसारले सलाम गर्छ। सबैलाई खुसी पार्न खोज्दा तिमी आफै कहिल्यै खुसी हुन सक्दैनौ। जसले दिलबाट माया गर्छ, उही व्यक्ति धेरै चोट खान्छ। रुनु कमजोरी होइन, यो असल मन भएका व्यक्तिहरूको भाषा हो। साँचो माया गर्नेहरू टाढा जान्छन् अनि नाटक गर्नेहरू नजिक आउँछन्। दुःख त त्यति बेला लाग्छ जब तिमीले जसलाई आफ्नो सोच्छौ, ऊ तिमीलाई पराई सम्झन्छ। कसैको साथ बिना बाँच्न सिक, किनभने हर कोही साथ दिने छैन। जब मान्छे स्वार्थी बन्छ, त्यति बेला आत्मसम्मान भन्दा धेरै चिज गुम्छ। सपनाहरू सजिलै पुरा हुन्न, तर तिनीलाई त्याग्न पनि सजिलो हुँदैन। चुपचाप सहनु भनेको कमजोरी हुन होइन, यो कहिलेकाहीँ सबैभन्दा ठुलो बल हो। कहिलेकाहीँ आँसु मुस्कान भन्दा बलियो हुन्छ, किनभने यसले मनको पीडा देखाउँछ। तिमीलाई बुझ्ने कोही नहुँदा जिन्दगी अझै गाह्रो लाग्छ। समय र परिस्थितिले मानिसहरूलाई परिवर्तन गर्छ, तर हरेक परिवर्तन राम्रो हुँदैन। कसैलाई माया गर्दा पहिले सोच, किनभने धेरै चोट माया गर्नेहरू नै खान्छन्। बिस्तारै बुझ्दै जाँदा जिन्दगी नै एउटा खेल जस्तो लाग्छ, जहाँ हरेकचोटि तिमी नै हार्छौ। राम्रो सोचहरू धेरै नै कठिन छन्, किनभने उनीहरू संसारलाई आफ्नै आँखाले हेर्छन्। साँचो प्रेम गर्नेहरूलाई नै धेरै परीक्षाहरू दिनुपर्छ। कसैले धोका दिएर गयो भने रौ, तर कमजोर नबन। आफ्नै मनमा चोट भएर पनि अरूलाई हँसाउन सक्नु नै जीवनको ठुलो शक्ति हो। तिमीलाई सधैँ साथ दिने कोही छैन, त्यसैले आफैलाई बलियो बनाऊ। धोका दिनेहरू हाँस्छन्, तर धोका खानेहरू अझ बलियो बनेर उठ्छन्। बदलिन्छ मान्छे, तर सम्झनाहरू कहिल्यै मेटिँदैनन्। कसैलाई आफ्नो बनाउन हदभन्दा धेरै माया नगर, किनभने एक दिन उनीहरू तिमीलाई बेगाना बनाउँछन्। तिमी रोएको कुरा कसैले देख्दैन, तर तिमी कमजोर भयो भने सबैले जान्छन्। नयाँ मानिसहरू आउँछन्, पुराना हराउँछन्, तर घाउहरू भन्ने कहिल्यै मेटिँदैनन्। धेरै विश्वास गर्दा जिन्दगीमा धेरै चोट खानुपर्छ। कहिलेकाहीँ त जिन्दगीले पनि सोध्छ कि तिमी यति धेरै कसरी सहिरहेका छौ। दुःख त केवल एक समयको हो, तर सङ्घर्ष गरियो भने भविष्य राम्रो नै हुन्छ। साथीहरू, मलाई आशा छ कि आजको यो भिडियो तपाईहरूलाई निकै नै मन परेको होला। त साथीहरू, आजको यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो कमेन्ट बक्समा गएर मलाई कमेन्ट गरेर अवश्य नै भन्नुहोला। र साथीहरू, भिडियोमा अहिलेसम्म बनेर बस्नु भएको छ र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोस् यस्तै भिडियोज कथाहरू देख्न र सुन्नको लागि। हस्त साथी, आजको यस भिडियोबाट म तपाईहरूसँग बिदा लिँदैछु। मिल्छु अर्को दिन एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ मोटिभेसनल स्पिच लिएर।